नेपाली भाषा सिकाइ सहजकर्ता नन्दलाल आचार्यको हार्दिक नमस्कार छ। आज हामी कारक र विभक्ति, नेपाली वर्ण र नेपाली लेख्य चिन्हबारे सामान्य जानकारी लिएर आएका छौँ। यसको निर्माण तथा व्यवस्थापन SSTAB20780703@gmail.com लघुकथा पाठ्य र विदेशी प्रतिष्ठानले गरेको छ। अबको स्लाइडमा हामी कारक र विभक्तिबारे सामान्य जानकारी लिँदैछौँ। क्रियासँग सम्बन्ध राख्ने नाम वा सर्वनामलाई कारक भनिन्छ। कारक बुझाउने चिन्हलाई विभक्ति चिन्ह भनिन्छ अथवा क्रियाको प्रकार्यसित सम्बन्ध राखी वाक्यमा कर्ता, कर्म, करण आदि भूमिका निर्वाह गर्ने नामिक पदलाई कारक भनिन्छ। त्यस्तै वाक्यमा प्रयुक्त नामिक पदको कामलाई विभक्त गर्ने प्रयत्नलाई विभक्ति भनिन्छ। त्यस्तै वाक्यमा प्रयुक्त नामिक पदको काम गर्ने विभक्त गर्ने प्रत्ययलाई विभक्ति भनिन्छ। कारक र विभक्ति बारेमा थप जानकारी यस्तो छ। विभक्ति चिन्ह लेबाट द्वारा विभक्ति प्रथमा विभक्ति कारक कर्ता कारक, यसको अर्थ हुन्छ जसले काम गर्छ। विभक्ति चिन्हलाई विभक्ति द्वितीय विभक्ति कर्मकारक जुन काम गरिन्छ। लेबाट द्वारा तृतीय विभक्ति करण कारक जसको मद्दतले काम गरिन्छ। लाई चतुर्थी विभक्ति सम्प्रदान कारक जसका निम्ति काम गरिन्छ। लेबाट देखिबाट पञ्चमी विभक्ति अपादान कारक जहाँबाट छुट्टिएर काम हुन्छ। कोकाकी रोरारी नोनानी षष्ठी विभक्ति आपसमा नाता वा सम्बन्ध बुझाउँछ। मा सप्तमी विभक्ति अधिकरण कारक कुनै कुरा रहने वा अडिने आधार बुझाउँछ भनेर हामीले कारक र विभक्तिबारे जानकारी लिनु आवश्यक छ। त्यसै गरेर अबको अध्याय छ नेपाली भाषाबारे सामान्य जानकारी। नेपाली भाषाको बारेमा केही जानकारी छ। जानकारी यसरी अगाडि बढ्छ। नेपाली भाषा नेपालको राष्ट्रभाषा र सम्पर्क भाषा तथा भारत, भुटान र बर्माको केही भागमा मातृभाषाको रूपमा बोलिने भाषा हो। यो भाषा आर्य भारोपेली समूहमा पर्दछ। यो भाषा नेपाल र भारतको आधिकारिक सरकारी कामकाजको भाषा हो। नेपालका करिब आधा जनसङ्ख्याले आफ्नो मातृभाषाको रूपमा यो भाषा बोल्ने गर्दछन्। देवनागरी लिपिमा लेखिने यो भाषामा दुई किसिमका वर्णहरू छन्। एउटा स्वर वर्ण 12वटा र व्यञ्जन वर्ण 36वटा रहेका छन्। नेपाली भाषा विभिन्न समयमा विभिन्न नामले पुकारिन्थ्यो। खस कुरा, पर्वतीय भाषा तथा गोर्खाली भाषा पनि भनेर एक समयमा भनिन्थ्यो। यीमध्ये खस कुरा सबैभन्दा पुरानो नाम हो। खस जातिले बोल्ने भाषा भएको हुनाले यसलाई खस भाषा भनिएको हो। यो भाषा पश्चिम नेपालको गण्डकी क्षेत्रमा विकसित भएर पूर्वतिर फैलँदै गएको हो। यसमा खस कुरा पश्चिम नेपालको मगर जातिले बोल्ने भाषा खाम कुरासँगै विकसित भएर अगाडि बढेको मानिन्छ। नेपाली भाषाको बारेमा जानकारी लिने क्रममा हामी यहाँ अगाडि छौँ।
नेपाली भाषा विभिन्न समयमा विभिन्न नामले चिनिन्थ्यो। खस कुरा, पर्वते भाषा तथा गोर्खाली भाषा आदि भनेर पनि जानिन्थ्यो। यीमध्ये खस कुरा सबैभन्दा पुरानो नाम हो। खस जातिहरूले बोल्ने भाषा भएकोले यसलाई खस भाषा भनिएको हो। यो भाषा पश्चिम नेपालको कर्णाली क्षेत्रमा विकसित भएर पूर्वतिर फैलँदै गएको भाषा हो। खस कुरा पश्चिम नेपालको मगर जातिले बोल्ने भाषा खाम कुरासँगै विकसित भएर अगाडि बढेको मानिन्छ। नेपाली भाषाका विशेषता: 1 नम्बर, बायाँबाट दायाँतिर लेखिन्छ। 2 नम्बर, स्वर तथा व्यञ्जन वर्ण दुवै वर्णको प्रयोग भएको हुन्छ। 3 नम्बर, शब्दको माथि भागमा टीका दिएर लेखिन्छ। चौथो नम्बरमा स्वर वर्णलाई मात्रा तथा अक्षर दुवै रूपमा प्रयोग गर्न सकिने, जस्तै आ क जोड आ बराबर का, इ क जोड इ बराबर कि आदि। 5 नम्बर, बहुरूप वर्णहरूको प्रयोग भएको, जस्तै र का विविध रूप, णका विविध रूप आदि। 6 नम्बर, वर्णात्मक लिपि भएको भाषा, एउटा चिन्हले एउटा वर्णलाई मात्रै जनाउने। 7 नम्बर, कतिपय वर्णहरू हलन्त बोलिए पनि अजन्त नै लेखिने, जस्तै थाल, पाल, मान, माल आदि। अब हामी नेपाली वर्णबारे सामान्य जानकारी लिँदैछौँ। नेपाली वर्णको कुरा अब यसरी अगाडि बढ्छ। वर्ण नेपाली भाषाको ध्वनि व्यवस्थामा पाइने लघुत्तम अर्थवेधक एकाइलाई वर्ण भनिन्छ। समान परिवेशमा आएर अर्थमा भिन्नता ल्याउने भाषाको लघुत्तम रूप नै वर्ण हो। भाषाको सबैभन्दा सानो एकाइ जसलाई टुक्र्याउन सकिँदैन त्यो नै वर्ण हो। वर्णको वर्गीकरण स्वर र व्यञ्जन वर्ण। नेपाली भाषामा प्रयोग हुने देवनागरी लिपिमा निम्नानुसारका स्वर वर्णहरू रहेको पाइन्छ। अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अ, अ। नेपाली भाषामा प्रयोग हुने देवनागरी लिपिमा निम्नानुसारका व्यञ्जन वर्णहरू रहेको पाइन्छ। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, ओ, स, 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 ह, क्ष, त्र, ज्ञ। कथ्य र लेख्य वर्ण। कथ्य वर्ण जस्तो अ, आ, इ, उ, ए, ओ। कथ्य व्यञ्जन वर्णहरू क, ख, ग, घ, ङ, च, छ, ज, झ, ट, ठ, ड, ढ, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, ओ, स, ह। दोस्रोमा लेख्य वर्ण। नेपाली भाषामा प्रयोग हुने देवनागरी लिपिमा निम्नानुसारका लेख्य वर्णहरू रहेको पाइन्छ। लेख्य वर्णहरू चाहिँ अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अ, अ। अर्को लेख्य वर्ण व्यञ्जन वर्णमा क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, ओ, स, ह, क्ष, त्र, ज्ञ। यो तिनटै स छ, स, स, स। लेख्य वर्ण नेपाली भाषामा प्रयोग हुने देवनागरी लिपिमा निम्नानुसारका लेख्य वर्णहरू पाइन्छन् भनेर अहिले हामीले बुझ्यौँ। अब खण्डीय र खण्डेतर वर्ण बारे बुझ्नेछौँ।
खण्डीय वर्ण भनेको स्वतन्त्र अस्तित्व भएका वर्णलाई खण्डीय वर्ण भनिन्छ। यस अन्तर्गत स्वर र व्यञ्जन वर्ण पर्दछन्। खण्डेतर वर्ण भनेको चाहिँ स्वतन्त्र रूपमा प्रयोग नहुने तर अलगै अर्थ नभए पनि स्वर व्यञ्जनका पूरक वा विस्तारक भएर आउने मात्रा, आघात, अनुतान, अनुनासिकता, विराम जस्ता वर्णलाई खण्डेतर वर्ण भनिन्छ भनेर बुझ्नु जरुरी छ। धन्यवाद। अब हामी अगाडि बढ्दैछौँ नेपाली भाषामा प्रयोग हुने केही लेखीय चिन्हहरू। विभाजक विकल्पको रूप, निर्देशक चिन्ह तथा समस्त पद सङ्केत, सङ्क्षेपीकृत चिन्ह, मूल व्युत्पन्न स्थान, कोष्ठ गौण सङ्केत, संयोजक वा जोड, विशेष्य नाम, अगाडि देखाइएको व्युत्पन्न शब्द, पछाडि देखाइएको व्युत्पन्न शब्द रूप, अल्पविराम कुनै पनि वाक्यमा भित्र कसैले क्रमैले आएको तीन वा तीन भन्दा बढी पदहरू अडानलाई अल्पविराम चिन्ह भनिन्छ। पूर्णविराम सामान्य भनाइ पुरा भएपछि अर्थात् वाक्य पुरा भएपछि दिने चिन्हलाई पूर्णविराम भनिन्छ। विस्मयादिबोधक घृणा, हर्ष, दुःख, आश्चर्य, प्रशंसा, विस्मात आदि मनको भाव व्यक्त गर्दा प्रयोग हुने चिन्हलाई विस्मयादिबोधक चिन्ह भनिन्छ। उद्गार चिन्ह, उद्धरण चिन्ह कसैको भनाइलाई जस्ताको तस्तै प्रस्तुत गर्दा प्रयोग गरिने चिन्हलाई दोहोरो उद्धरण चिन्ह भनिन्छ। यसमा एकहोरो पनि हुन्छ। अर्धविराम चिन्ह कुनै पनि वाक्यको सहयोगी भएर आउने उपवाक्यका बीचमा र प्रयोग गरिने चिन्हलाई अर्धविराम भनिन्छ। निर्देशक चिन्ह कुनै कुरालाई तोकेर देखाउँदा वा निर्देशन गर्दा प्रयोग गरिने चिन्हलाई निर्देशन चिन्ह भनिन्छ। कोष्ठक चिन्ह वाक्यका बीचमा कुनै शब्दको अर्थ स्पष्ट पार्नुपर्ने भएमा प्रयोग गरिने चिन्हलाई कोष्ठक चिन्ह भनिन्छ। योजक चिन्ह कुनै दुई शब्द जोड्दा वा पङ्क्तिमा शब्द नहटाई अर्कोमा लेख्नु पर्दा प्रयोग गरिने चिन्हलाई योजक चिन्ह भनिन्छ। यस प्रकार आजको कक्षा समाप्त भएको छ। आज हामीले वर्णहरूको कुरा, लेख्य चिन्हहरूको कुरा अध्ययन गऱ्यौँ र यहाँ अन्तिममा लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको एउटा ब्यानर रहेको देखिन्छ। यतिका साथमा आजको सम्पूर्ण कक्षा समाप्त भएको जानकारीका लागि अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।